तेमाल जात्रा विशेष गरी आज जुन स्वयम्भूनाथमा तामाङ समुदायहरूले प्रत्येक वर्ष मान्ने यो पर्व तेमाल जात्रा भनेर चिनिन्छ। यो पर्वको दिन विशेष गरी यो वर्षभित्र दिवंगत हुनुभएका आफ्ना परिवारका सदस्यहरूको आत्माले शान्ति पाओस् र उहाँहरूको आफ्नो परिवारमा पनि नराम्रो घटनाहरू नहोस् भनेर उहाँहरूले यसरी स्वयम्भूनाथमा आएर आज दीप जलन गर्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ दीप जलन सबै ठाउँमा गरिएको छ र उहाँहरूले आफ्ना परिवारको लागि दिवंगत आत्माको शान्तिको लागि पनि बाल्नुहुन्छ भने उहाँहरूले अन्य शुभ कार्यहरूको लागि पनि उहाँहरूले आफ्नो परिवारबाट परिवारका सदस्यहरू र आफन्तजनहरूको शुभ कार्यको लागि पनि उहाँहरूले यसरी दीप जलन गर्नुहुन्छ। यहाँ विशेष गरी देख्न सक्नुहुन्छ दृश्यमा यहाँ यति धेरै दीप जलन गरिएको छ। यो दीप जलन यहाँ सम्भवतः यहाँ तामाङ समुदायबाट यहाँ पाल्नुभएका र यो जात्रामा आउनुभएका सबै तामाङ समुदायका व्यक्तिहरूले नै यसरी दीप जलन गरिन्छ यहाँ भने अन्य दिनमा पनि यहाँ दीप जलन त हुन्छ, तर यहाँ आजको दिन यो बत्ती बाल्ने चाहिँ विशेष गरी निकै नै भिड हुन्छ। किनभने यहाँ आज जात्रा तेमाल जात्राको नामले चर्चित छ। यो तेमाल जात्रा विशेष गरी तामाङ समुदाय रहेको जिल्लाहरू जस्तो काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, रसुवा, चितवन, सिन्धुली, दोलखा, रामेछाप लगायत थुप्रै जिल्लाहरूको तामाङ समुदायहरू जुन काठमाडौँ उपत्यकामा बसोबास गर्ने र उहाँहरू आफ्नो पेसा व्यवसाय गरेर यहाँ रहनुभएका उहाँहरू सबैजना आज यहाँ यो तेमाल जात्रामा आउनुहुन्छ। यो जात्रामा जुन यो तल्लोपट्टि हामीले देखाइरहेको क्षेत्र हो, यो भगवान पाउ, यो अगाडिपट्टि जुन भगवानको एउटा पाउ छ त्यहाँनिर उहाँहरूले ढोक्नुहुन्छ, उहाँहरूले पूजा पनि गर्नुहुन्छ भने त्योभन्दा माथिपट्टि सिधा यो गइसकेपछि यो माथि स्वयम्भूनाथमा जुन आज चाहिँ निकै नै भिड हुन्छ। त्यहाँ पनि यस्तै बत्ती बाल्ने र त्यहाँ पूजाआजा गर्ने निकै नै भिड छ। हामीले प्रत्यक्ष रूपमा त्यहाँ पनि स्थलगत रिपोर्टिङ गर्दाखेरि जुन स्वयम्भूनाथको माथिल्लो भागमा जति भिड देखिएको छ त्यो सँगसँगै अन्य अर्कोपट्टि जुन बुद्ध पार्कमा पनि त्यहाँ पूजाआजा गर्ने, यो बत्ती बाल्ने धेरै नै भिड छ आज भने यहाँ तामाङ समुदायको आफ्नो संस्कृति, आफ्नो सभ्यतालाई जोगाउनको लागि र आफ्नो सभ्यतामा रहनको लागि आम तामाङ समुदायका अग्रजहरू र तामाङ समुदायका विविध पेसा व्यवसाय सङ्घ संस्थामा आबद्धहरू पनि आज यहाँ आएको हामीले देख्न सकिन्छ।